सबभन्दा पहिला मेयर साहब, म अनि माननीयज्यू हामी बसेको बेलामा उहाँले 3 करोड उठाइदिनु भन्नुभयो। अनि मैले 3 करोड उठाइदिने चाहिँ मलाई सोध्नुभयो माननीयज्यूले कसरी उठाइदिने भनेर। अनि मैले भने 3 करोड म उठाइदिन्छु भने। कसरी भन्दाखेरि म त्यति चाहिँ मिडियामा आउँदिनँ, तर मैले पाइप खरिद गर्ने बेलामा मैले आफ्नो रकमहरू दिने, मैले आफ्नो समाजको तर्फबाट दिने।
सबैभन्दा सुरुमा तपाईँहरू छलफल गर्नका निम्ति बस्नुभएको चाहिँ एकजना व्यक्ति तपाईँ हुनुहुन्छ, अर्को माननीय अशोक कुमार राईज्यू हुनुहुन्छ र नगर प्रमुख, तिनजना बस्नु भएको थियो तपाईँले भन्नुभयो अनुसार।
हजुर हजुर हजुर। त्यो कुनै पनि एउटा श्रमदान आउने भनेको त एउटा हिस्ट्रीको कुरा हो क्या, यो तपाईँको यो चान्चुने कुरो होइन।
हो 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 हो, कुरा होइन।
त उहाँको नेतृत्वमा आउनुभयो, हामी त खुसी छौँ। र जब यहाँ हाम्रो चाहिँ मेयरले चाहिँ जित्नुभयो, उहाँले जित्नु भएपछि हामीलाई पनि खानेपानीको सहज भएको छ, अहिले सहज छ। त्यतिखेर धेरै हावा मात्रै आउँथ्यो, अहिले पानी आउँछ। तर यो मेयर साहबले नै कोशीको पानी ल्याउनुपर्छ भनेरै उहाँले पनि के अरे मेनिफेस्टोमा उहाँको घोषणापत्रमा थियो। र
तर वैदेशिक ऋण हो भने त फेरि धरानी आम नागरिकको टाउकोमा ऋण बोकाउन चाहँदैन भन्ने अभिव्यक्ति पनि दिनुभएको छ नि उहाँले।
वास्तवमा सही हो उच्च
भलै धरानले त्यो ऋण चलाएन अरे, तर त्यो त अन्त्य स्थानान्तरण भएर कुनै योजनामा त चल्छ चल्छ, त्यो त देशको ऋण त जसरी बन्छ नि।
अब यहाँलाई धेरै धन्यवाद छ यो प्रश्नको लागि।
हजुर
अलिकति गहिराई भएर चाहिँ हामीले बुझ्ने कोसिस गर्दा राम्रो हुन्छ होला। मैले बुझेको कुरा चाहिँ म यहाँहरूलाई सेयर गर्न चाहन्छु।
हजुर
जस्तै नेपालको बजेट भनेको अहिले चाहिँ 19 खर्बभन्दा धेरै बजेट बनेको छ यो आर्थिक वर्ष के अरे 82-83 को।
हजुर हजुर
तर यो यसमा चाहिँ तपाईँको 13 खर्ब चाहिँ आन्तरिक राजस्वबाट उठ्छ र यहाँ चाहिँ उठ्छ भनेर हामीले आँकडा चाहिँ के अरे नेपाल सरकारले बनाएको छ। बाहिर अरू चाहिँ 6 खर्बभन्दा धेरै चाहिँ अनुदान अनि आन्तरिक ऋण अनि बाहिरी ऋण गरेर नै त्यो बनाएको हुन्छ कि। अनि त्यसो गर्दाखेरि यहाँ चाहिँ 12.5 खर्ब अथवा 13 खर्ब त लगभग चाहिँ यो तलब भत्तामा सकिन्छ भने अब विदेशी ऋण र आन्तरिक ऋण अनि के अरे अनुदान बेगर त कुनै पनि के अरे योजनाहरू सञ्चालन गर्न सकिँदैन यो अर्थमा। त्यसले गर्दा अहिलेको नेपालको इकोनोमिक्स चाहिँ के छ भन्दाखेरि डामाडोल छ।
डमाडोल छ।
यसले गर्दा अब जुन चाहिँ अहिले एग्रिमेन्ट भएछ ऋण ल्याउनु खोजिरहेको छ, त्यसको एउटा के चाहिँ एउटा पिरियड अफ टाइम यसको चाहिँ एग्रिमेन्ट गर्ने एउटा चाहिँ आफ्नो मापदण्ड हुन्छ, त्यो उनीहरूको आफ्नो के अरे गभर्मेन्ट र त्यो एडिबीको होला। तर अब त्यहाँबाट आएको रकम चाहिँ मध्येमा यो धरान खानेपानीलाई चाहिँ यसलाई चाहिँ दीर्घकालीन समस्या समाधान हुन्छ भने हामी 5 अर्ब पैसा दिन्छौँ होइन। 5 अर्ब यहाँहरूलाई अनुदान भयो, नेपाल सरकारलाई ऋण भए पनि धरानको वासीले अथवा धरानको स्थानीय तहको कुनै पनि कार्यपालिकाले तिर्नु पर्दैन। त्यसमा अरू चाहिँ तपाईँले 15% अथवा कम्प्लिट योजना हुँदाखेरि जस्तै अहिलेको मैले देखेको लेटेस्ट चाहिँ 6 अर्ब 21 करोड समथिङको आएको छ। तर डिपिआर पहिला बनाएकोमा चाहिँ तपाईँको 5 अर्ब 73 करोड 55 लाख 53 हजार 180 16 पैसाको छ। तर अहिले यो कम्प्लिट हुँदाखेरि चाहिँ 6 अर्ब र 21 करोड लगभग यति चाहिँ जान्छ भन्ने अनुमानित उहाँले बनाउनु भएको छ। त्यो कम्प्लिट हुँदाखेरि चाहिँ हामीले 15% बेहोर्ने, तर अर्थ मन्त्रालयले त्यसलाई कसैलाई चाहिँ 50-50 गरेको छ, कसैले 25-75 गरेको छ, कसैले 70-30 गरेको छ होइन। अब यो अहिलेको जुन चाहिँ यो साउनको अन्तिम र भदौ 10 गतेभित्रमा चाहिँ मैले भर्खरै बिहान चाहिँ मैले डिभिजनमा फोन गर्दाखेरि, यसको चाहिँ के अरे विभागमा फोन गर्दाखेरि काठमाडौँबाट उहाँहरूले के भन्नुभयो भने अब इटरी, दमक र यो वीरगन्ज यो तिनवटामा चाहिँ तपाईँको यो एग्रिमेन्ट हुनेछ उनीहरूको। अब हामीले धरानले लियौँ अरे त्यो अनुदान लियौँ, तर यो अनुदान नलिँदाखेरि अरू ठाउँमा जान्छ र नेपाल सरकारको चाहिँ ऋण कम हुँदैन क्या। अनि हामीले यसलाई सदुपयोग गरौँ।
हुँदैन, जाने नै हो त्यो, जसरी जसरी जाने हो
तर हाम्रो मेयर ज्यूले जुन कुरा भन्नुभएको छ त्यसमा म एकदम 100% उहाँलाई म के अरे सहमत छु। तर अब यो यदि यसै गरेर राख्ने भने हामी लागू नगर्ने त, त्यो नलिने त। त्यसले गर्दा हामी चाहिँ सहमत भएर कार्यान्वयन गर्नुको समन्वय गरेर चाहिँ गर्ने त्यो रकमहरू चाहिँ कसरी चाहिँ हामी जुटाउन सक्छौँ, या हामीले धेरै भयो टेबल टक गरौँ, उहाँहरूसँग गरौँ, अझै हामीले पूर्ण अनुदानले हामीले दिनु भन्ने कुरा राखौँ, अथवा कहाँ कहाँदेखि चाहिँ स्रोतहरू जुटाउन सकिन्छ त्यो चाहिँ स्रोत चाहिँ पहिचान गरेर गर्दाखेरि हुन्छ भन्ने मेरो सल्लाह हो।
त्यो त अर्को ठाउँ त जान्छ नि। सल्लाह हो। अब सर म अन्तिममा तपाईँलाई दुईवटा मात्रै प्रश्न आउँदैछ। हामी यस्तै ऐतिहासिक ठाउँमा उभिएको छ जहाँ चाहिँ जिउँदो मान्छेलाई अत्यन्तै धेरै सम्मान गरेर ढुङ्गामै आकृति खोपिएको छ। पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको विषयमा तपाईँले केही कुरा सुन्नु भएको छ होला र बिहान मात्रै उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, धरान 4को ढुङ्गे कला पार्कमा खोपिएको मेरो मूर्तिलाई गाडिदिनु। कसरी हेर्नुहुन्छ यस विषयलाई?
अब पूर्व मन्त्री संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री पूर्व मन्त्री हाम्रो सुदन किराँतीज्यू म नजिकबाट मलाई चिन्छु। म चाहिँ जब चाहिँ म के अरे शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा 11 महिना 4 दिन बसेको थिएँ, त्यतिखेर अब उहाँ एकदमै के अरे मलाई लाग्छ के छ भने इमान्दार मध्येमा एकजना, अनि उहाँ चाहिँ ऊर्जाशील क्या, नयाँ सृजनशील, नयाँ ऊर्जाशील यसो चाहिँ युवक हुनुहुन्छ।
हजुर हजुर, तपाईँले जस्तै सरले हजुर
अब यो के अरे यहाँनिर मूर्ति र ढुङ्गे मूर्तिको यो के अरे हाम्रो पार्कमा चाहिँ अब बनाउने क्रममा के हो हजुर,
सरासर सिधा बुझ्ने प्रश्न, यो कुरा विवादमा ल्याउनु ठिक थियो या थिएन, त्यति मात्रै।
अब विवाद पनि अब यो अहिले उहाँहरू भेटघाट हुनुभएको छैन होइन। हाम्रो पूर्व माननीय अहिले पनि अब माननीय हुनुहुन्छ सुदन किराँतीज्यू, भोजपुरबाट राम्ररी मतले उहाँ जित्नुभएको।
हुनुहुन्छ, सँगै सांसद नै हुनुहुन्छ। अब एउटै मात्रै विशेष शिक्षाको कुरा, किनभने माननीय अशोक कुमार राईज्यू शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुँदाखेरि नै म पनि शिक्षा मन्त्रालय पुगेको थिएँ र केही मेरो माङसेबुङ इलामको केही फाइल त छोडिँदै राखेको छु। अब यति बेला कता पुग्दैछ थाहा छैन, तर धरान 4मा मावि स्कुल किन भएन? ल सर नमस्कार। हजुर, तपाईँ हाम्रो परिचय अवश्य छ, तर तपाईँलाई पहिलोपटक मेरो मिडिया मार्फत देख्नुहुने सबैजनालाई अलिकति तपाईँको परिचय गरिदिनुहोस् न सर।
नमस्ते। ए मैले दिँदै गरेको छु।
हजुर।
नगेन्द्र पारगारी लिम्बू, धरान 15 निवासी। म जनता समाजवादी पार्टीको धरान उपमहानगर कमिटीको अध्यक्ष तथा यस निर्वाचन क्षेत्रको सङ्घीय संसद माननीय अशोक कुमार राईको स्वकीय सचिव।
सर आराम कुशल हुनुहुन्छ?
हजुर, आराम।
तपाईँसँग 81 धरानको ढुङ्गे कला पार्क अत्यन्त लोकप्रिय र चर्चित आदरणीय वडा अध्यक्ष धनबहादुर राईज्यूको परिकल्पना र विभिन्न दाताहरूको सहयोगमा यो निर्माण भएको छ। तपाईँ यहाँ आइसक्नु भए पश्चात मैले एउटा प्रश्न गर्नै पर्छ, हजुरलाई यो पार्क घुमिरहँदाखेरि यो पार्कको विषयमा के कस्ता अनुभव पऱ्यो या के कस्ता अनुभूतिहरू मनमा आए अलिकति राखिदिनुहोस् न।
अब यो एकदमै यो जग्गा अत्यन्त के अरे यो फोहोर भएर बोट बिरुवाहरू कसैले स्याहार सम्भार नगरिरहेको अवस्था थियो। यो खोलाको छेउमा भनौँ न, यो सेउती खोलाको छेउमा।
हजुर।
अब अहिलेको यहाँको जनप्रतिनिधि 4 नम्बर वडाको आदरणीय वडाध्यक्षज्यू धनबहादुर राई, मेरो मित्र, उहाँ अति धेरै ऊर्जाशील सृजनशील व्यक्तित्व हुनुहुन्छ र मेहनती एकदम हुनुहुन्छ र उहाँले यसलाई चाहिँ विशेष यसमा चाहिँ धेरै अब उहाँहरू लगायतको सबै यो टिमहरू मिलाउनु भएर यति राम्रो काम गर्नुभएको छ। मलाई त योभन्दा 5वटा 6वटा मात्रै पहिला बनाउने कुरा थियो, तर यो 4 नम्बर वडालाई चाहिँ 4 यसरी लेख्ने भन्ने कुरा पनि थियो, तर अहिले यो धेरै राम्रो बनिसकेको अवस्था छ र यो सबैले समावेशी तरिकाले उहाँले बनाउने कोसिस गर्नुभएछ। यो एकदम राम्रो र यो हाम्रो जग्गाको मात्रै होइन, यसलाई चाहिँ एउटा पर्यटन प्रवर्धनको लागि पनि यसलाई चाहिँ धेरै राम्रो चाहिँ गरिराख्नु भएको छ।
हजुर। अब तपाईँ यसै क्षेत्रको माननीय अशोक कुमार राईज्यूको स्वकीय सचिव पनि हुनुभएको हिसाबले यो क्षेत्रमा भएको हरेक विकासको गतिविधिहरूलाई त सरले नजिकबाट हेर्नुहुन्छ। अध्यक्ष धनबहादुर राईज्यूले वडा नम्बर 4 मा उहाँ निर्वाचित भएर आइसक्नु भए पश्चात गरेको कामहरूलाई पनि नजिकबाट हेर्दै हुनुहुन्छ। अहिले जनताले भन्न थालेका छन् धरानमा एकजना यस्तो आदर्शवान र नैतिकवान जनप्रतिनिधिको रूपमा अध्यक्ष धनबहादुर राईज्यू आउनु भएको छ, जसबाट आगामी आउने धरानको राजनीतिक भविष्य र धरानको विकास चाहिँ धेरै माथि पुग्न सक्छ। उहाँले नेतृत्व गरेर उहाँलाई नेतृत्व पङ्क्तिमा पुर्याउनुपर्छ भन्ने जनताले चाहना पनि राख्न थालेका छन्। अध्यक्ष धनबहादुर राईज्यूको विषयमा तपाईँले कसरी बुझ्नुहुन्छ सर?
अब निश्चित नै आफू आफ्नो राजनीतिमा होस् चाहे स्वतन्त्रमा होस्, आफू इमान्दारी, मेहनती, निरन्तरता र कर्मनिष्ठ र आफ्नो बोलेको कुराहरूप्रति के अरे आफू समर्पित हुने, जनताको सेवा काम गरेदेखि अवश्य पनि जनताले मूल्याङ्कन गर्नेछ होइन।
हजुर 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 हजुर
यो लोकतन्त्रमा हरेक किसिमको के अरे व्यक्तित्वहरू पनि आउन सक्छन्। त्यसमा हामीले प्रतिस्पर्धात्मक रूपले जाँदाखेरि जसलाई जनताले रुचाउने हो उहाँ नै अगाडि आउने हो। त्यसमा चाहिँ उहाँ चाहिँ धेरै जनताहरूले पनि रुचाउनेहरू व्यक्तिहरूमध्ये उहाँ पनि एकजना पर्नुहुन्छ भन्ने मैले ठानेको छु।
हजुर। धरानको विकासलाई र विगत 3 वर्षदेखि यताको धरानको माहौल अलिक परिवर्तन देखिन्छ सर। श्रम अभियानहरू निरन्तर चलेको पनि देखिन्छ। धरानको विकासक्रमलाई, धरानको राजनीतिलाई नजिकबाट कसरी निहाल्नुहुन्छ सर तपाईँले?
अब मैले यसको बारेमा सबभन्दा पहिला यो यस स्थानीय सरकारको प्रमुख नगर प्रमुखज्यूसँग र माननीय अशोक कुमार राईज्यूसँग हामी यसरी त्रिपक्षीय हामी बसेका थियौँ।
हजुर।
त्यसमा चाहिँ उहाँले खानेपानीको सबभन्दा समस्या पहिला ल्याउनु भएको थियो। त्यसको लागि चाहिँ रान रेजिमेन्ट एसोसिएसन अफ नेपाल, जो चाहिँ के चाहिँ यो भूतपूर्व सैनिक सङ्गठन, यो ब्रिटिस आर्मीहरूको त्यसको चाहिँ रनको अध्यक्ष भनौँ, यो चाहिँ अब काभ्रेदेखि यताको भनौँ, यत्रो सबैको पूर्वको चाहिँ प्रेसिडेन्ट चाहिँ मेरो आफन्तै बाजे मेजर जगतन पारगारी हुनुहुन्छ। उहाँले एउटा रुरल एकदम ग्रामीण क्षेत्रहरूको लागि चाहिँ खानेपानीको लागि भनेर चाहिँ सबै ग्रामीण क्षेत्रको के अरे भूपू सैनिकहरू चाहिँ धरान केन्द्रित भएर बसोबास गरेको हुनाले यसै ठाउँमा लगानी गर्नुपर्छ भनेर उहाँले सिग्नेचर गर्नुभयो। त्यो चाहिँ माग चाहिँ के अरे बेलायत पुग्यो। बेलायतले चाहिँ यो गोर्खा वेलफेयर ट्रस्टले चाहिँ 2,12,000 पाउन्ड स्टर्लिङ दियो। त्यसले 3वटा ठुलो ठुलो ट्याङ्कीहरू बन्यो। त्यस पछाडि हामीले कोका कोलाको पानी ल्याउनुको लागि सबभन्दा पहिला मेरो साहब, म अनि माननीयज्यू हामी बसेको बेलामा उहाँले 3 करोड उठाइदिनु भन्नुभयो। अनि मैले 3 करोड उठाइदिने चाहिँ मलाई सोध्नुभयो माननीयज्यूले कसरी उठाइदिने भनेर। अनि मैले भने 3 करोड म उठाइदिन्छु भने। कसरी भन्दाखेरि यसरी व्यक्तिहरूले चाहिँ यसरी यसरी चाहिँ उहाँले दिनुभएको खण्डमा उहाँलाई सम्मान गर्ने, यो गर्ने, यो गर्ने, यसरी गर्दा उठ्छ। यहाँको भुपूहरूको पेन्सनहरू छ, उहाँहरू चाहिँ राम्रो राम्रो पेन्सन लिनुहुन्छ र भनेदेखि यो धरान चाहिँ लौरीहरूको सहर हो, त्यसले गर्दाखेरि उहाँहरूले दिनुहुन्छ, व्यापारीहरूले पनि दिनुहुन्छ, सबै के अरे यहाँ इच्छुक वर्गहरू हुनुहुन्छ, त्यसरी उठाउन सकिन्छ भनेपछि उहाँहरू अगाडि बढ्नुभयो र कोका कोलाको पानी पनि ल्याउनु भयो, दोस्रो पनि सफल बनाउनु भयो। त्यस्तै गरी क्रमिक रूपले चाहिँ यो पर्यटन प्रवर्धनलाई चाहिँ अगाडि बढाउने कुरामा उहाँहरू लागिराख्नु भएको छ। म त्यसप्रति चाहिँ सपोर्टै गरिरहेको छु मैले, किनभने म त्यति चाहिँ मिडियामा आउँदिनँ, तर मैले पाइप खरिद गर्ने बेलामा मैले आफ्नो रकमहरू दिने, मैले आफ्नो समाजको तर्फबाट दिने, अनि अरू पानीहरू कन्ट्रिब्युसन गर्ने, अरू म त्यति चाहिँ उपस्थित फिजिकल्ली हुन सकिनँ किनभनेदेखि म आफै नै व्यस्त भएको कारणले गर्दा, तर मेरो चाहिँ सपोर्ट रहनेछ र यस्ता के अरे व्यक्तित्वहरू पनि जन्मिनुपर्छ, मलाई खुसी लाग्छ।
अब नगेन्द्र सर, साह्रै यो अनौठो तर अत्यन्तै राम्रो एउटा सूचना पनि तपाईँबाट प्राप्त भयो, आम नागरिकले बुझ्न मौका आज प्राप्त भयो। भले तपाईँ हाम्रो भेट राम्रै समयमा भएछ। कोका पार्ट वानको लागि तपाईँले खेल्नुभएको भूमिका त अब्बल देखियो, तर तपाईँको नाम त कहीँ देखिएको थिएन नि, कारण के हुनसक्छ?
अब यस्तो छ, म त्यति मिडियामा आउने र ऊ गर्ने खालको मान्छे होइन। म धेरै मिडियामा
तपाईँको तर्फबाट एकिन यति पैसा भन्ने तपाईँलाई थाहा छ?
मैले त अब आफ्नो समाजको तर्फबाट, यहाँ समाजको तर्फबाट हामीले 2-3 लाख मात्रै हामीले उठाएर चाहिँ आफ्नो एउटा लिम्बू समाजको, म क्षत्रिय समाजको महासचिव पनि हो, त्यसमा हामी भुपूहरू लगभग 190 गर्छौँ।
हजुर हजुर। तर त्यो कोकाको निम्ति सबैभन्दा सुरुमा तपाईँहरू छलफल गर्नका निम्ति बस्नुभएको चाहिँ एकजना व्यक्ति तपाईँ हुनुहुन्छ, अर्को माननीय अशोक कुमार राईज्यू हुनुहुन्छ र नगर प्रमुख, तिनजना बस्नु भएको थियो तपाईँले भन्नुभयो अनुसार।
हजुर हजुर हजुर। अब उहाँले त्योभन्दा पहिला होमवर्क गर्नुभएको थियो होला, तर उहाँले चाहिँ यो अब मलाई 3 करोडभन्दा अलिक धेरै पैसा चाहिन्छ मानेज्यू, अब तपाईँ एउटा गार्जेन पनि हो, एउटा सङ्घीय संसद पनि हो, त्यसले गर्दा मलाई यो रकम भयो भने म कोखाकोला पानी ल्याउन सक्छु भनेर भन्नुभयो।
हजुर हजुर।
अनि मैले म उठाइदिन्छु, उठाउन सक्छु, म अगाडि बढिदिन्छु भनेपछि उहाँले चाहिँ अनि त्यही मैले चाहिँ एउटा मेथड, एउटा उपाय चाहिँ बनाएको थिएँ। त्यो चाहिँ एउटा चाहिँ रुल एन्ड रेगुलेसन उहाँले टेक्नुभयो अनि त्यसपछि उहाँ सक्सेस हुनुभयो। तर मैले त्यसको बारेमा अगाडि मैले त्यो गर्ने के अरे गर्ने मौका चाहिँ मलाई चाहिँ होइन, उहाँ आफै गर्नुभयो। अनि हामीले सपोर्ट चाहिँ मैले इन्डाइरेक्ट रूपले हामीले सपोर्ट गरिराखौँ र त्यो राम्रो काम हो भनेर। तर यति मात्रै मैले के अरे सल्लाह दिएँ उहाँहरूलाई कि मैले पनि 12-15 वर्ष खानेपानीमा कार्यक्रमहरू गरेको हुनाले कार्यक्रमहरू कसरी सम्पन्न गर्ने के गर्ने भन्दाखेरि जस्तो अब त्यहाँबाट ल्याउँदाखेरि हामीले एकैचोटि चाहिँ पाइपहरू पुर्नुपर्छ भनेर मैले सल्लाह दिएको थिएँ, त्यो चाहिँ भएन।
हजुर।
किनभनेदेखि हामी त्यत्रो धेरै हजारौँ 12,000 इमेजिन चाहिँ तपाईँको के अरे त्यो कुनै पनि एउटा श्रमदान आउने भनेको त एउटा हिस्ट्रीको कुरा हो क्या, यो तपाईँको यो चान्चुने कुरो होइन।
हो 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 हो, कुरा होइन।
त उहाँको नेतृत्वमा आउनुभयो, हामी त खुसी छौँ र यसरी नै हामीहरू काम गर्दै जानुपर्छ भन्ने हो। किनभने म त विदेशमा पनि 14 वर्ष बसेँ, विदेशको कुराहरू धेरै कन्ट्रीहरू मैले डुलेँ। त्यसले गर्दा हामीले आफ्नो नेपालको माया लाग्छ, हामी यहीँ पसिना चाहिँ बगाउनुपर्छ, यहीँ हामी मिहिनेत गरेर चाहिँ हाम्रो देशलाई चाहिँ बनाउनुपर्छ, हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने पक्षमै हो। हामी जब चाहिँ आउट अफ कन्ट्री हामी चाहिँ एब्रोड हुन्छौँ नि, त्यस पछाडि हाम्रो देशको यति माया लाग्छ, हाम्रो भाषा लिपि संस्कृति यहाँको सबै कुरो माया लाग्छ। त्यसले गर्दाखेरि त्यो सबै चाहिँ 12,000 इमेजिन चाहिँ ठाउँ ठाउँबाट चाहिँ के अरे श्रमदाताहरू आउनु हुँदाखेरि उहाँहरूलाई चाहिँ सबै इक्विपमेन्टहरू टुल्सहरू भएको खण्डमा त्यो हामीले खनेर यति मिटर यहाँहरूलाई, यति मिटर यहाँहरूलाई भनेर चाहिँ दिएको खण्डमा त्यो एकैचोटि पूर्ण सकिन्थ्यो र त्यो क्षति हुने थिएन, डढेलो लाग्दैन थिएन भन्ने मेरो एउटा मेरो चाहिँ आइडिया थियो। अर्को कुरा चाहिँ जस्तो पाइपलाइनहरूको काम गर्दाखेरि पाइप फिटरले चाहिँ त्यो एकैचोटि सबै फिटिङहरू गर्नु सक्दैन, त्यो टेक्निकल कुराहरू कसैले पनि त्यो टेक्निकल कुरामा सबैजना श्रमदाताहरूले त्यो स्किल हुँदैन, मेन पावर स्किल नहुँदाखेरि हामीले एकदम एज हामीले चाहिँ लेबर्सको कामहरू मात्रै गर्ने हुँदा त्यसलाई पनि मिलाएर काम गर्दाखेरि हामी धेरै काम गर्न सक्थ्यौँ भन्ने हो।
हजुर सर, हजुर हजुर सर, हजुर सर,
जे होस् राम्रै सफलता हासिल गरेको छ, त्यसमा त के अरे मलाई नराम्रो लाग्दैन, सफलै भएको लाग्छ मलाई।
हजुर। अब तपाईँ सर धरानसँग प्रत्यक्ष जोडिनुहुन्छ, तपाईँले धरानको हरेक विकासलाई नजिकबाट निहाल्नु पर्ने भएको छ र कतिपय कुराहरू कतिपय विषयहरू तपाईँले बोल्नु भएको छ र कतिपय ठाउँमा योजनाहरू ल्याउँदै काम पनि अगाडि बढाइराख्नु भएको छ। पछिल्लो समयमा धरानमा उठेको खानेपानीको विषयलाई कसरी हेर्नुहुन्छ?
अब यो पछिल्लो चरणमा खानेपानीको विषयले यो धेरै अहिले होइन, यो अहिलेको हाम्रो मेयर साहब मात्रै आउनुभएको मात्रै होइन, त्योभन्दा धेरै पहिलादेखि तपाईँको 50 सालदेखि यो उठेको कुरा हो, एकदमै त्यो डिपिआर गरेर उठेको कुरा, 2050 सालदेखिको उठेको कुरा हो।
अलिक धेरै चाहिँ मेयर हर्क साम्पाङज्यू आउनु भए पश्चात। हजुर। अह
र अहिले मैले के अनुभव गर्छु भनेदेखि त्यतिखेर समस्या थियो, जब यहाँ हाम्रो चाहिँ मेयरले चाहिँ जित्नुभयो, उहाँले जित्नु भएपछि हामीलाई पनि खानेपानीको सहज भएको छ, अहिले सहज छ।
अह अह अह
त्यतिखेर धेरै हावा मात्रै आउँथ्यो, अहिले पानी आउँछ, कम्तीमा फुल ट्याङ्की छ अब रिजर्भ छ, यतिको हामीले चलिरहेको छ।
अह हजुर।
तर अहिले चाहिँ हामीले यो सोर्स अफ वाटर, पानीको स्रोतहरूबाट हामीले यहाँनिर चाहिँ सप्लाई गरिराख्दाखेरि पर्याप्त भएन कि भन्ने मात्रै हाम्रो हो। अब पर्याप्त किनभनेदेखि अहिले अढाई करोड 3 करोडको हाम्रो चाहिँ डेली चाहिँ के अरे कन्ज्युम चाहिँ हाम्रो चाहिँ लिटर हुन्छ भने अबको हाम्रो लगभग लगभग अहिलेको डिपिआर हेर्दाखेरि चाहिँ कोशीको भनेको चाहिँ त्यो पहिलादेखिको हो, तर यो मेयर साहबले नै कोशीको पानी ल्याउनुपर्छ भनेरै उहाँले पनि के अरे मेनिफेस्टोमा उहाँको घोषणापत्रमा थियो, त्यो अनुसारले उहाँले अगाडि बढ्नुभयो। अहिले चाहिँ एउटा चाहिँ 600 के अरे 6 के अरे करोडको लिटरको, अर्को चाहिँ तपाईँको सानो सानो छ होइन, 2-3 छ, अनि एउटा चाहिँ तपाईँको के अरे 250को छ होइन, 2.5 करोडको। यसरी चाहिँ बनाएपछि चाहिँ यसको सधैँको लागि चाहिँ दीर्घकालीन सस्टेनेबल हुन्छ भन्ने कुरा हो। र
तर वैदेशिक ऋण हो भन्ने त फेरि धरानी आम नागरिकको टाउकोमा ऋण बोकाउन चाहँदैन भन्ने अभिव्यक्ति पनि दिनुभएको छ नि उहाँले।
वास्तवमा सही हो, उहाँले भन्नुभएको जस्तै मैले पनि त्यही भन्ने हो। किनभने अर्काको ऋण लिएर अर्काको यो गर्नु, त्यो अर्काको ऋण लिएर मासु भात खानु, अर्काको ऋण लिएर चाहिँ यो चाहिँ विदेशी कपडाहरू लाउनु भनेको म पनि मन नपर्ने, सादा दियो भने उछालिदिन्छ।
तर धरानले त्यो भलै धरानले त्यो ऋण चलाएन अरे, तर त्यो त अन्त्य स्थानान्तरण भएर कुनै योजनामा त चल्छ चल्छ।
त्यो त देशको ऋण त जसरी बन्छ नि।
अब यहाँलाई धेरै धन्यवाद छ यो प्रश्नको लागि।
हजुर
अलिकति गहिराई भएर चाहिँ हामीले बुझ्ने कोसिस गर्दा राम्रो हुन्छ होला। मैले बुझेको कुरा चाहिँ म यहाँहरूलाई सेयर गर्न चाहन्छु।
हजुर
जस्तै नेपालको बजेट भनेको अहिले चाहिँ 19 खर्बभन्दा धेरै बजेट बनेको छ यो आर्थिक वर्ष के अरे 82-83 को।
हजुर हजुर
तर यो यसमा चाहिँ तपाईँको 13 खर्ब चाहिँ आन्तरिक राजस्वबाट उठ्छ र यहाँ चाहिँ उठ्छ भनेर हामीले आँकडा चाहिँ के अरे नेपाल सरकारले बनाएको छ। बाहिर अरू चाहिँ 6 खर्बभन्दा धेरै चाहिँ अनुदान अनि आन्तरिक ऋण अनि बाहिरी ऋण गरेर नै त्यो बनाएको हुन्छ कि। अनि त्यसो गर्दाखेरि यहाँ चाहिँ 12.5 खर्ब अथवा 13 खर्ब त लगभग चाहिँ यो तलब भत्तामा सकिन्छ भने अब विदेशी ऋण र आन्तरिक ऋण अनि के अरे अनुदान बेगर त कुनै पनि के अरे योजनाहरू सञ्चालन गर्न सकिँदैन। यो अर्थमा त्यसले गर्दा अहिलेको नेपालको इकोनोमी चाहिँ के छ भन्दाखेरि डामाडोल छ।
डामाडोल छ।
यसले गर्दा अब जुन चाहिँ अहिले एग्रिमेन्ट भएछ ऋण ल्याउन खोजिरहेको छ त्यसको एउटा के चाहिँ एउटा पिरियड अफ टाइम यसको चाहिँ एग्रिमेन्ट गर्ने एउटा चाहिँ आफ्नो मापदण्ड हुन्छ, त्यो उनीहरूको आफ्नो के अरे गभर्मेन्ट र त्यो एडिबीको होला। तर अब त्यहाँबाट आएको रकम चाहिँ मध्येमा यो धरान खानेपानीलाई चाहिँ यसले चाहिँ दीर्घकालीन लागि समस्या समाधान हुन्छ भने हामी 5 अर्ब पैसा दिन्छौँ होइन। 5 अर्ब यहाँहरूलाई अनुदान भयो। नेपाल सरकारलाई ऋण भए पनि धरानको वासीले अथवा धरानको स्थानीय तहको कुनै पनि कार्यपालिकाले तिर्नु पर्दैन। त्यसमा अरू चाहिँ तपाईँले 15% अथवा कम्प्लिट योजना हुँदाखेरि जस्तै अहिलेको मैले देखेको लेटेस्ट चाहिँ 6 अर्ब 21 करोड समथिङको आएको छ। तर डिपिआर पहिला बनाएकोमा चाहिँ तपाईँको 5 अर्ब 73 करोड 55 लाख 53 हजार 180 16 पैसा आएको छ। तर अहिले यो कम्प्लिट हुँदाखेरि चाहिँ 6 अर्ब र 21 करोड लगभग यति चाहिँ जान्छ भन्ने अनुमानित उहाँले बनाउनु भएको छ। त्यो कम्प्लिट हुँदाखेरि चाहिँ हामीले 15% बेहोर्ने। तर अर्थ मन्त्रालयले त्यसलाई कसैलाई चाहिँ 50-50 गरेको छ, कसैले 25-75 गरेको छ, कसैले 70-30 गरेको छ होइन। अब यो अहिलेको जुन चाहिँ यो साउनको अन्तिम र भदौ 10 गतेभित्रमा चाहिँ मैले भर्खरै बिहान चाहिँ मैले डिभिजनमा फोन गर्दाखेरि यसको चाहिँ के अरे विभागमा फोन गर्दाखेरि काठमाडौँबाट उहाँहरूले के भन्नुभयो भने अब इटरी, दमक र यो वीरगन्ज यो तिनवटामा चाहिँ तपाईँको यो एग्रिमेन्ट हुनेछ उनीहरूको। अब हामीले धरानले लियौँ अरे त्यो अनुदान लियौँ, तर यो अनुदान नलिँदाखेरि अरू ठाउँमा जान्छ र नेपाल सरकारको चाहिँ ऋण कम हुँदैन क्या। अनि हामीले यसलाई सदुपयोग गरौँ।
हुँदैन, जाने नै हो त्यो, जसरी जाने हो
तर हाम्रो मेयरज्यूले जुन कुरा भन्नुभएको छ त्यसमा म एकदम 100% उहाँलाई म के अरे सहमत छु। तर अब यो यदि यसै गरेर राख्ने भने हामी लागू नगर्ने त, त्यो नलिने त। त्यसले गर्दा हामी चाहिँ सहमत भएर कार्यान्वयन गर्नुको समन्वय गरेर चाहिँ गर्ने त्यो रकमहरू चाहिँ कसरी चाहिँ हामी जुटाउन सक्छौँ, या हामीलाई धेरै भयो टेबल टक गरौँ, उहाँहरूसँग गरौँ, अझै हामीलाई पूर्ण अनुदानले हामीले दिनु भन्ने कुरा राखौँ, अथवा कहाँ कहाँदेखि चाहिँ स्रोतहरू जुटाउन सकिन्छ त्यो चाहिँ स्रोत चाहिँ पहिचान गरेर गर्दाखेरि हुन्छ भन्ने मेरो सल्लाह हो।
त्यो त अर्को ठाउँ त जान्छ नि, सल्लाह हो। अब सर म अन्तिममा तपाईँलाई दुईवटा मात्रै प्रश्न आउँदैछ। हामी यस्तै ऐतिहासिक ठाउँमा उभिएको छ जहाँ चाहिँ जिउँदो मान्छेलाई अत्यन्तै धेरै सम्मान गरेर ढुङ्गामै आकृति खोपिएको छ। पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको विषयमा तपाईँले केही कुरा सुन्नु भएको छ होला र बिहान मात्रै उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, धरान 4को ढुङ्गेकला पार्कमा खोपिएको मेरो मूर्तिलाई गाडिदिनु। कसरी हेर्नुहुन्छ यस विषयलाई?
अब पूर्व मन्त्री संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री पूर्व मन्त्री हाम्रो सुदन किराँतीज्यू म नजिकबाट मलाई चिन्छु। म चाहिँ जब चाहिँ म के अरे शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा 11 महिना 4 दिन बसेको थिएँ, त्यतिखेर माननीय अशोक कुमार राईज्यू उहाँ चाहिँ यस निर्वाचन क्षेत्रबाट चाहिँ निर्वाचित होइन, सङ्घीय सांसद उहाँ शिक्षा विज्ञान प्रविधि मन्त्री हुनुहुन्थ्यो।
हजुर। शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो।
र त्यतिखेर मैले के अरे हाम्रो माननीयज्यूसँग केही कुराहरू चाहिँ माग गरेको थिएँ, त्यो उहाँले सम्बोधन गरिदिनु भयो। जस्तै हाम्रो ऐतिहासिक गढीहरू निर्माण गर्नको लागि, लिम्बूहरूको गढी निर्माण गर्नको लागि, ऐतिहासिक थलहरूको लागि चाहिँ संस्कृति पर्यटन नागरिक उन्नयन मन्त्रालय उहाँ चाहिँ सुदन किराँती माननीय त्यतिखेर हुनुहुँदाखेरि मैले उहाँको स्वकीय सचिवहरूसँग राम्रो वार्ता गरेपछि पुरातत्व विभागबाट मलाई लगाइदिनु भयो। उहाँ एकदमै के अरे मलाई लाग्छ के छ भने इमान्दार मध्येमा एकजना, अनि उहाँ चाहिँ ऊर्जाशील क्या, नयाँ सृजनशील, नयाँ ऊर्जाशील यसो चाहिँ युवक हुनुहुन्छ।
हजुर, तपाईँले जस्तै सरले, हजुर
अब यो के अरे यहाँनिर मूर्ति र ढुङ्गे मूर्तिको यो के अरे हाम्रो पार्कमा चाहिँ अब बनाउने क्रममा अब यहाँ वडाध्यक्षज्यू लगायतको कसको अब कुराहरू के भयो कसो भयो यो यहाँहरूले नै जान्ने कुरो, म त्योतिर गइनँ। र उहाँको यहाँ बनाउनु पर्दाखेरि खासै त्यस्तो समस्या त मलाई त के जस्तो लाग्दैन। तर उहाँले आफैले चाहिँ मलाई चाहिँ अब म चाहिँ अब यसप्रति चाहिँ म मूर्ति चाहिँ नबनाउने, नभएदेखि अरूले चाहिँ कसैले नदेख्ने ठाउँमा राखिदिए पनि हुन्छ, त्यो मैले खासै त्यत्रो ठुलो then गरेको छुइनँ भन्नु चाहिँ उहाँले पाउनुहुन्छ। अब यसमा चाहिँ उहाँहरूको के छ, अब राख्दाखेरि त मैले कुनै कुराहरू आपत्ति गरेर मेरो पार्टी र मेरो सबै जनमन समुदायले आपत्ति गरे पो यो कुराहरू होइन विरोध गरेको हुन्छ। अब राख्दाखेरि के हो?
यो सरको लागि सरासर सिधा बुझ्ने प्रश्न, यो कुरा विवादमा ल्याउनु ठिक थियो या थिएन, त्यति मात्रै
हजुर, अब यो कुरालाई मैले त अहिलेसम्म कुनै पनि विवादमा मैले ल्याउन चाहँदैन।
सरको निजी विचार, निजी विचार
हजुर हजुर, मैले चाहिँ त्यस्तो विवाद ल्याउने कुरा मलाई चाहिँ ल्याउन मलाई त्यति उचित लाग्दैन।
यो ठिक थिएन, तर विवाद भइदियो।
हजुर, त्यति लाग्दैन। अब विवाद पनि अब यो अहिले उहाँहरू भेटघाट हुनुभएको छैन होइन। हाम्रो पूर्व माननीय अहिले पनि अब माननीय हुनुहुन्छ सुदन किराँतीज्यू, भोजपुरबाट राम्ररी मतले उहाँ जित्नुभएको।
हुनुहुन्छ, सँगै सांसद नै हुनुहुन्छ।
अब उहाँको कुरो र उहाँको आफ्नो कुरो के छ, अनि त्यस पछाडि यहाँको स्थानीय जनप्रतिनिधि हाम्रो यहाँको अब यो जुन चाहिँ निर्माणकर्ता नै हाम्रो के अरे वडाध्यक्षज्यू हुनुहुन्छ धनबहादुर राई, अब उहाँहरूको कसको इन्ट्रेस्टमा यो कुरा भयो के भयो, यहाँको एउटा समिति छ ढुङ्गे पार्कको, उहाँहरू चाहिँ त्यो कुरा गरेर के गर्दाखेरि हुन्छ त्यसको समस्या समाधान मलाई लाग्छ हुन्छ।
अब सर अन्तिममा आएँ, अब एउटै मात्रै विषय शिक्षाको कुरा, किनभने माननीय अशोक कुमार राईज्यू शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुँदाखेरि नै म पनि शिक्षा मन्त्रालय पुगेको थिएँ र केही मेरो माङ्सेबुङ इलामको केही फाइल त छोडिँदै राखेको छु। अब यति बेला कता पुग्दैछ थाहा छैन, तर धरान 4मा मावि स्कुल किन भएन?
अब धरान 4को लागि यही कुरो हो। हामीले धरान उपमहानगरपालिका जुन उपमहानगरपालिका भए पछाडि त्यसमा चाहिँ 25 करोडभन्दा धेरै आन्तरिक राजस्व उठ्नुपर्छ, आफ्नो मापदण्ड छ। तर यो उपमहानगरपालिकाले 19 करोडभन्दा माथि मैले चाहिँ लगेको दिएको छैन, यसपालि कति भयो, तर अब योभन्दा धेरै गएको छैन।
हजुर हजुर
अब यसै क्रममा चाहिँ यो धरान उपमहानगरपालिकाको 4 नम्बरमा चाहिँ कुनै पनि के अरे मावि नभएको हुँदा हामीले चाहिँ 81-82 यो गएको होइन, भर्खरै अझ त कति 7 दिन भयो, 82-83, 81-82मा हामीले 1 करोड बजेट छुट्यायौँ।
हजुर भयो। हजुर सर।
त्यो चाहिँ माथि हामीले हर्दे भन्ने ठाउँमा वडाध्यक्षज्यूलाई राम्रै थाहा छ, उहाँले हामीलाई त्यहाँनिर त्यहाँ सबै कुरो यहाँ समस्या छ भनेपछि माननीय अशोक कुमार राईज्यूले उहाँले यो धरान उपमहानगरपालिका हो तर 4 नम्बरमा किन चाहिँ यो एउटा मावि छैन, यो मावि बनाउनुपर्छ हुनुपर्छ भनेर चाहिँ 1 करोड बजेट छ।
ए
अहिले राम्रो भवन बनेको छ र त्यहाँनिर बनाउनुपर्छ।
भनेपछि अब नागरिकले सिधा बुझौँ सरबाट, 1 करोड बजेट धरान 4को माविको लागि आयो, बनिसक्यो, अब उद्घाटन हुन र सञ्चालनमा आउन।
हजुर हजुर, भवन पनि बनिसक्यो त्यो 4। हजुर, अब त्यो पछाडि छ र हाम्रो मानिसज्यूले के भन्नुभएको छ, यो भवन भयो, अरू संरचना बनाउनुको लागि योभन्दा अगाडि के थियो भने 75 लाख 1 करोडको बजेट आउँथ्यो भने यो 82-83देखि 3 करोडको आयो।
आहा
3 करोडभन्दा सानो चाहिँ सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नलाउने भयो।
आहा ओहो हजुर सर,
अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय त ठुल्ठुलो पुलहरू धेरै धेरै ठुल्ठुलो योजनाहरू लाउने हो, तर सहरी विकास मन्त्रालय त्यो उर्बान त्यो के अरे मिनिस्ट्रीले पनि कस्तो के भयो भन्दाखेरि यसले पनि तपाईँको 3 करोडभन्दा सानो बजेट नलाउने हुँदाखेरि अब आगामीमा यो 83-84मा हुनसक्छ, म एउटा बजेट त्यहाँ लगाइदिन्छु, अनि त्यस पछाडि चाहिँ त्यहाँको के संरचनाहरू बनाउनु पर्ने हो म त्यो पुरा गर्नु म तयार छु।
ओहो
किनभनेदेखि यसपालि चाहिँ अरू ठाउँमा पनि बाँड्नु पर्ने कुरा मैले लगाइनँ र 81-82को चाहिँ उहाँले चाहिँ बोल्नुभएको कुरा पक्का उहाँले चाहिँ पुरा गर्नुभएको छ।
पुरा गर्नुभयो। अब अन्तिममा जाँदा जाँदै धेरै प्रश्नहरू छन् सर मसँग, तर रात पऱ्यो, कुनै समय तपाईँसँग लामै संवाद र बहस छलफल गरौँला। जाँदा जाँदै सबैजनाले एउटा सन्देश चाहिँ छोडिदिनुहोस् न सर।
यहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद। यहाँहरूले मैले चाहिँ यो ढुङ्गे पार्कमा चाहिँ अचानक म आउने मौका पाएँ।
हजुर
यो हाम्रै स्थानको, यो हाम्रै स्थानीय ठाउँको हो, तर अब व्यस्तताले कारण गर्दाखेरि जति सिटी चाहिँ सहर चाहिँ उन्मुख भयो, डेन्सिटी पपुलेसन भयो, त्यति मान्छे व्यस्तताको कारणले गर्दा हामी व्यस्तले गर्दाखेरि भेटघाट हुँदैन थियो।
अँ अँ
आज यसरी के अरे भेटघाट गर्ने मौका भयो र यहाँ पनि समस्या पनि हाम्रो मङ्सिरमाथि सिसापानी होइन, उहाँसँग लामो समय हाम्रो त्यो थियो, तर सम्पर्कमा हामी थियौँ, तर अब यसरी भेटघाट राम्रो भएको थिएन।
अँ अँ धेरै पछाडि सरसँग। अह
अहिले मलाई खुसी लाग्यो र सम्पूर्ण धरानवासी लगायत र देश विदेशमा रहनुहुने सम्पूर्णले हाम्रो धरानलाई के अरे माया गरेर होइन, यो ढुङ्गे पार्कको लागि मात्रै नभएर पर्यटन प्रवर्धनको लागि यो चाहिँ एउटा चाहिँ कस्तो छ भनेदेखि बस्नुको लागि चाहिँ बसोबास गर्नको लागि अति राम्रो ठाउँ हो।
अह
यो सोल टेस्ट गर्दा पनि धेरै दर हो राम्रो, त्यसले गर्दाखेरि चाहिँ यो धरानलाई चाहिँ माया गरेर आइदिनु होला र यो स्थानीय मात्रै नभएर बाहिरको नि हामीले चाहिँ पर्यटन प्रवर्धनको लागि तपाईँहरू आउनुभयो भने हाम्रो यहाँको जनप्रतिनिधिले अहिलेसम्म चाहिँ अतिथिको रूपमा चाहिँ मानेर चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत गर्न नसके पनि उहाँले गरिने प्रयास गरिराख्नु भएको छ अहिले।
अह हजुर
त्यसैले गर्दाखेरि सबैजना हामी मिलेर देश विकासहरू यसरी नै हामीले ठाउँ ठाउँ टोल टोल गर्दै वडा गर्दै त्यस पछाडि चाहिँ स्थानीय तह गर्दै हाम्रो जिल्ला गर्दै क्षेत्र गर्दै हामीले देश विकास बनाउने हो, आत्मनिर्भर बन्ने कोसिस गरौँ म भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ सर समय समाजका निम्ति। आगामी आउने दिनहरूमा नेपालको राष्ट्रिय राजनीति, वर्तमान अवस्था, तपाईँको पार्टी र अनेक विषयमा तपाईँ हामी पक्कै छलफल गर्नेछौँ। आजलाई हामी बिदा मागेँ। जय देश, नमस्कार हजुर।
नमस्ते, धन्यवाद।